हेलो साथीहरू, गुड मर्निङ तथा दोब्रो उत्रो सबैजनालाई। पक्कै पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। Welcome back to my YouTube channel. So आज चाहिँ आएको पनि 3 महिना हुन लागिसक्यो लगभग। त्यो कम्पनीले एटिएम कार्ड अझै पनि बनाइदिएको छैन मेरो। आज चाहिँ त्यही एटिएम कार्डको लागि ब्यागमा डकुमेन्ट हालेर म चाहिँ एटिएम कार्ड बनाउनुको लागि हाम्रो ब्याङ्क चाहिँ तलतिर हो, त्यही तलतिर ब्याङ्कतिर जानु लागेको। यता दाइ हुनुहुन्छ, दाइ र म चाहिँ यहाँ बस स्टेसनमा बस कुरेर बस्यौँ साथीहरू। बिहानको 8:30 9 बज्न लागेको छ। मौसम चाहिँ एकदम राम्रो छ, हल्का घाम लागेको छ, यस्तो गर्मी पनि छैन, जाडो पनि छैन। र साथीहरू, हाम्रो बस पनि आइसकेको छ। सो हामी फाइनली बस चढिसकेको छौँ ब्याङ्क जानको लागि साथीहरू। यतातिरको बस चाहिँ यस्तै हो, नेपालतिरको आइस जस्तै हो। यता हामी चाहिँ बाहिर गयो। साथीहरू, यतातिरको बस चाहिँ नेपालतिरको आइस जस्तै रहेछ। 8-9 जना बस्न मिल्ने, एक्लैमा दियो, एक्लैमा हो यहाँको चाहिँ जता गए पनि जे पनि। हाम्रो गाडीको यस्तो हुन्छ रसिद यहाँको चाहिँ ट्याक्क एक्लैमा दियो अनि जता गए पनि एक्लैमा दियो चढ्यो। यो चाहिँ साथीहरू नेपालतिरको वन जङ्गल जस्तो लागेर मैले थोरै भिडियो लिएको तपाईँहरूको लागि। यसो हेर्दाखेरि ट्याक्क नेपालतिरको याद आएर गाडीमा हिँड्दाखेरि ट्याक्क ओह्रालो ओह्रालो बाटो यता चाहिँ कलर जङ्गल जङ्गल छ हल्का देख्न सक्नुहुन्छ साथीहरू। पारितिर डाँडा पनि देखिएको छ, मस्त घाम लागेको छ। नेपालतिरको पाहाडतिरको डाँडा जस्तै देखिरहेको छ अहिले चाहिँ। र साथीहरू, हामी चाहिँ थोरै माथि निक्लिनु पर्ने रहेछ, अलिक तलै आइयो। हामी चाहिँ ट्याक्क भर्खर बस चढेर तल झऱ्यो। हाम्रो ब्याङ्क चाहिँ थोरै माथि नै हो, तर हामी चाहिँ धेरै तल आइयो साथीहरू। केही छैन, त्यही पनि थोरै हिँडेर फेरि माथि नै गइन्छ हामी चाहिँ। हेर्न सक्नुहुन्छ यतातिरको भ्यूहरू बिहानको ट्याक्क लगाएर। गाइस, हामी चाहिँ फाइनल ल्याएर कार्ड पाउने ब्याङ्कमा आइसकेका छौँ। थोरै तलै पुगेछ बस ल्याएर, फेरि माथि स्टेसन चाहिँ रहेन हो, तलै रहेछ स्टेसन चाहिँ। सो हामी चाहिँ कार्ड पाउने ब्याङ्कमा आइसकेको छौँ। सो गाइस, फाइनल ल्याएर हाम्रो काम पनि, ब्याङ्कको काम पनि सकिसकेको छ। अब चाहिँ हामी रुमतिर जान लागि निस्केको हो। हामी माथि बस स्टेसनमा गएर बस कुर्नेछौँ, त्यसपछि हामी बस चढेर रुमतिर जाने हौँ। किनभने आधी घन्टापछि हाम्रो काम भएको छ, ब्याङ्कको काम। अब 10 दिनपछि बोलाएको छ हामीलाई चाहिँ। सो बस चढेर हामी चाहिँ रुमतिर गइन्छ साथीहरू। यतातिरको बाहिरतिरको यसो घरहरू भ्युजहरू देख्न सक्नुहुन्छ तपाईँले। साथीहरू, हामी बस स्टेसनमा पनि ट्याक्क पुग्यौँ। यता बस पनि आउनु पर्यो। यतातिर बस देख्न सक्नुहुन्छ यस्तै छ। पहिला जाँदा चाहिँ सानो भेटेको थियो, यो चाहिँ ठुलो बस भेट्यो साथीहरू। साथीहरू, यतातिरको बस चाहिँ यस्तो हो। बसको भित्रको लुक चाहिँ यस्तो हो। बाटोहरू देख्न सक्नुहुन्छ नेपालतिरको जस्तै हो। बसको भित्र चाहिँ यो चाहिँ अलिक ठुलो बस छ त्यसैले। ल साथीहरू, आजको हाम्रो ब्याङ्कतिर काम पनि सकिसकेको छ। हामी चाहिँ भर्खर बस्दै झऱ्यौँ। साथीहरू, आज पनि यस्तै गरेर गयो दिन चाहिँ, अलिकति चाहिँ दिउँसो भइसक्यो। अब चाहिँ हामी थोरै ड्युटी पनि जाने हो। साथीहरू, आजको भिडियो चाहिँ यति हो। फेरि अर्को भिडियोमा भेटौँला थोरै।